दलदले बजार। हाम्रो यो चाहिँ दलदले है, दलदलेबाट माथिबाट यसो खानापानीबाट भित्र है। यो नजारा दलदलेको। यतातिरको त धेरै राम्रो है, सरसफाइदेखि लिएर घर पनि एकदम साइड साइडमा राम्रो चिटिक्क परेको। अनि यो बजार चाहिँ अहिले चाहिँ आज शनिबार भएको भएर अहिले दिउँसोको भनौँ न घाम पनि लागिरहेको छ। अहिले चाहिँ भनौँ अहिले घामभन्दा पनि एकदम गुम्म गर्मी छ है। साउन लागिसक्यो, त्यही पनि यहाँ चाहिँ एकदम गर्मी छ। गर्मीले गर्दाखेरि मान्छेको अलिकति चलपल एकदम कमाइ छ है। यो सर यो चाहिँ दलदले बजार आइपुग्यो है। तपाईँहरूले चिनिराखेको यो चाहिँ दलदले बजार। यहाँ दिउँसोतिर अलि भिडभाड हुन्छ भने अहिले चाहिँ काम लाग्छ, त्यही भएर अलिकति एकदम जे जस्तो भए पनि अहिले चाहिँ सुनसान छ भन्नुपर्छ एरिया चाहिँ। खास भन्ने भने यो बजार चाहिँ बेलुकातिर एकदम बिजी हुन्छ है, बाटो बिजी हुन्छ, गाडी एकदम धेरै मात्रामा हुन्छ। अहिले चाहिँ घाम लागेको भएर गर्मी पनि छ, त्यही भएर मान्छेहरू आफ्नो आफ्नो घरमा छ। यो चाहिँ दलदले बजारको चोक है। अब सर यताबाट म चाहिँ मोडिएर पश्चिमतिर लागेँ। यो चाहिँ दलदले बजार, यो चाहिँ चोकको बजार है। अहिले मैले जति पनि यहाँ भनौँ न बनिराखेको यो फोर लाइनको बाटो थियो नि, यो हाइवे अहिले बनेको जति यही हो। यताको र उताको दुइटै चाहिँ बनिसकेको अवस्था छ अहिले चाहिँ भनौँ। यो चाहिँ अहिले मजाले जति कुदाए पनि मजाले चाहिँ कुदाउन मिल्ने बाटो फिलिल्ल भइसकेछ है। त्यसले गर्दाखेरि अहिले चाहिँ योभन्दा सबै बाटो अझै पनि लगभगै नारायणघाटदेखि हामीलाई चाहिँ केही नभए पनि अरू खोलासम्म यत्तिकै बाटो बनिदिने भने हामीलाई धेरै सहज हुन्छ क्या हिँड्नलाई। यति गाह्रो छ नि अहिले हिँड्नलाई, जति पिच छ त्योभन्दा अलि भनौँ जहाँ पिच नभएको ठाउँमा एकदम बिग्रिएको बाटो छ, खान्चाङ खुन्चुङ गर्दै हिँड्दाखेरि अनि धेरैजसो गाडी पनि मार खाने, बिग्रिने है, अनि टायर पनि काट्नु अनि घोटिने धेरै। अनि त्यसले गर्दाखेरि बाटो छिटै सहज बनिदिए पारे यत्तिको पिच बनिदिए सजिलो हुन्थ्यो। उताको पनि सर पिचै छ भने यताको दुई साइडै दुइटै पिच छ भने अलि योभन्दा थोरै अगाडि गएपछि फेरि पनि कच्ची आउँछ। त्यसले गर्दाखेरि एकदम समस्या छ कि बिरामी लिएर हिँड्दाखेरि अनि आत्तिएको बिरामी हुन्छ नि, एकदम गाह्रो हुने क्या, बिरामी आत्तिएको हुन्छ अनि बाटो पनि यस्तो बिग्रेको छ, कुदाम पनि अब थेचार्ने बढी, कुदाउन पनि नमिल्ने त्यस्तो अवस्था छ कि बाटोले गर्दाखेरि एकदम सबैलाई गाह्रो भइरहेछ कि। तर के काममा रोकिएको होला कि यो बाटो। अहिले त बर्खा लाए भन्दा पनि असार साउन, यो त साउन महिना भइहाल्यो होइन, त्यही पनि पानी भने परेकै छैन, तर बाटो बन्ने काम चाहिँ ठप्पै रोकिएर बसिरहेको छ कि। बाटो चाहिँ पुरै ठप्पै छ क्या, बन्नलाई चाहिँ एकदम रोकिएर बसेको छ कि। यतिको बाटो बनिदिने भने छिटो त एकदम यो बाटो अहिलेसम्म सकिने बेला पनि हो, तर के गर्नु, नेपालमा यस्तै हो काम। भन्छ नि मान्छेले, सरकारी काम कहिले जाला काम भने जस्तै भइरहेछ कि। ठ्याक्क नेपाली उखान ठ्याक्कै मेल खाने क्या है। यति गाह्रो छ नि यो बाटो हिँड्नलाई।
यो चाहिँ यतातिर भने सिङ्गल बाटो छ है। यो चाहिँ पुरानै बाटो हो, पहिला पिच थियो भन्दा पनि पहिलाको पिच पुरानै पिच हो यो चाहिँ। अहिले चाहिँ नयाँ पिच त्यस्तो भन्न मिल्दैन, यो चाहिँ पुरानै हो। अनि यतातिर भनौँ न यता बन्ने भने अझै पनि केही सुरसारै छैन यतातिरको। यतातिर हाम्रो हरियाली भनौँ न सर, यो चाहिँ जङ्गल एरिया एकदम हरियाली हरियाली मजाको है। अहिले चाहिँ बोट बिरुवाहरू पनि हरियो भइसकेको छ अहिले, किनकि अलिअलि पानी पऱ्यो नि, असार लाग्यो, अब असार सकिएर पनि साउन लाग्यो, त्यसले गर्दाखेरि पानीले मजाले बोट बिरुवाले पानी पायो र आफ्नो एकदम फेरि जवानी बढायो भने जस्तै हरियो भयो एकदम, पातहरू पनि पलायो। अनि यो कच्ची बाटोमा नि यति धुलो उड्छ कि घाम लाग्यो भने यति धुलो उड्छ। अहिले पनि उडिरहेको छ। अहिले पनि भनौँ भने ठ्याक्कै भन्नुपर्दाखेरि 11 बजिसकेको छ है। 11 बजे यत्तिको घाममा अहिले यो बाटोमा बिजोग छ क्या, बिस्तारै हिँड्न पर्यो। बिस्तारै हिँड्दाखेरि धुलो पनि उड्ने, गर्मी पनि हुने है। हामीलाई त यति बिजोग छ यो बाटोले गर्दाखेरि त, कहिले छिटो कत्तिकै छिटो बन्दै हुन्थ्यो भइरहेको छ कि बाटो त छिट्टै बन्दै हुन्थ्यो, तर के गर्नु, काम ठप्पै छ। काम बन्ने यहाँ चाहिँ काम बाटोको काम भने एकदम ठप्पै छ। बाटोको काम सुरु गर्दै त हामीलाई पनि अलिकति भए नि छिटो पुगिन्थ्यो भन्ने आशा हुन्छ होइन सबैलाई। यो हाम्रो कौसतीको जङ्गल, यतातिर हरियाली हरियाली छ है। यस्तो धुलो उड्छ कि फेरि आयो हाम्रो यो नयाँ पिच आयो होइन, यो पनि 4 लाइन बनिसकेको पिच आयो। यतातिर यताको साइड यत्तिको बनेछ भने अलि अगाडि गएर दुई साइड नै बनेको छ क्या। यहाँबाट थोरै अगाडि गएपछि दुई साइडको यता अब पछि थोरै छ, अलि अगाडिबाट फेरि पिच छ। यो चाहिँ कौसतीको जङ्गल है, खरकट्टा जङ्गल भनेर पनि कतिपयले चिन्नुहुन्छ। यत्तिको मजाको हरियाली छ हाम्रो नेपाल है। त्यसै भन्दैन मान्छेले नेपाल प्यारो छ, तर प्यारो भन्दा पनि प्यारो त छ नै, त्योमाथि पनि कामै नेपालको यस्तै बाटो नराम्रो भएको गर्दाखेरि झनै प्यारो के, धुलो उडेर अझै प्यारो हुन्छ कि मान्छेलाई पनि। गाडी बाइक स्कुटी हिँड्नलाई यति गाह्रो के, यत्तिकै बिच बाटोमा हिँड्न पायो भने बिन्दास हिँडिन्छ कि है। सर यो त भयो म हिँडिराखेको बाटो, अर्को उतापट्टि छ है। बिचमा चाहिँ यो बाटोले गर्दाखेरि यहाँ अलिकति यो के अरे फुल रोप्ने यो हुन्छ नि, योभन्दा उता हो कि बाटो चाहिँ। अर्को बाटो यो हो, यहाँबाट जान मिल्छ। दुईतिरै जङ्गल है, यता नि जङ्गल अनि यता पनि जङ्गल है। एकदम सिन पनि एकदम भ्यूहरू एकदम मजाको देखियो कि। माथि भ्यू हेर्ने भने सर एकदम बादल बादल टाइपको, अनि यस्तो घना जङ्गल कहाँ होला भन्नुभयो होला, तर यो चाहिँ हाम्रो आफ्नै नवलपुरको कौसतीको जङ्गल है। यति मजाको सिन त कहाँ होला र।
सर र जङ्गलको सिन है। यो चाहिँ कौसतीको जङ्गल अब सकिन आँटेको छ र कौसती बजार आउने वाला छ है। मान्छेहरू यति गर्मीमा यसरी हिँडिरहेको छन् यहाँ, बजार जाँदै होला सायद है कौसतीको बजार। यताभित्र यो जङ्गलबाट तल गाउँ छ नि त, त्यसले गर्दाखेरि मान्छेहरू यहाँ चाहिँ गाडी पाउँदैन, हिँडेरै आउनुपर्ने हुन्छ है। कौसतीको बजार चाहिँ हिँडेर आउनुपर्ने हुन्छ। यहाँबाट पनि गइन्छ भने तर गाडी एकदम कम पाइन्छ, अटोहरू हिँड्छ। यो चाहिँ कौसती बजार है। यो चाहिँ फलफुल चोक ट्याक्क आइपुगेमा। अब यहाँबाट हेर्नुहोस् हाम्रो यो कौसती कति रमाइलो छ, बजार ठुलो छ एरिया है। यत्तिकै मान्छेको भनौँ न यहाँबाट नि निकै नै भिडभाड लाग्छ, हिँड्ने मान्छेहरू अथवा चाहिँ कुनै पनि अफिसियल काममा आउने कौसती बजार नआउने कोही हुँदैन है। जति पनि गाउँबाट केही कुनै पनि काम लिएर कौसतीमा आउनुपर्ने हुन्छ। र यो चाहिँ कौसतीको बजार लगभगै बिजी नै हुन्छ है। अहिले घाम लागेको भएर अहिले मान्छे छैन खासै, घर घरमै छन्, बिहानको बेला हो। अनि यस मजाले चाहिँ यहाँ कौसतीको बजारमा चाहिँ रमाइलो लाग्छ कि है घुम्नलाई। सर बिच भइसकेको छ है, हाइवे रोड 4 लाइन। कौसतीको बजार अब चाहिँ सकिन आँट्यो, चाहिँ पुरानो कौसती। अब थोरै कच्ची आयो है। मेरो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ र कुन कुन ठाउँबाट कमेन्टमा पनि लेख्नुहोला। मेरो भिडियो कहाँ कहाँसम्म पुग्दो रहेछ भनेर चाहिँ कमेन्टमा लेख्नुहोला है, कहाँदेखि हेर्दै हुनुहुन्छ।
जतिको त्रिनेत्र पेट्रोल पम्प है। बिजोग छ, बिजोग घाम छ के है, लास्टै घाम छ आज पनि। घाम चाहिँ मजाले आज चाहिँ नि बिजोग पार्ने भयो। यो खोला है, डन्डाको पुल तलको खोला है। यो पनि बनिसकेको पिच हो, उतापट्टि फेरि बाँकी छ है, उता चाहिँ छैन क्या। उता ग्राभल बिछाएको ओछ्याएको छ भने पिच गरेको छैन है। म चाहिँ डन्डाको यो जिल्ला अस्पतालतिर भित्र घुसेँ है, थोरै काम छ र यहाँ म डन्डा जिल्ला अस्पतालमा आएँ एकचोटि। डन्डाले यहाँ चाहिँ म जिल्ला अस्पताल आएँ, डन्डाको मध्यबिन्दु जिल्ला अस्पताल है। यहाँ पनि आज शनिबार भएको भएर हस्पिटल सुनसान छ। कता घर जाने हो कि कता?